नमस्ते साथीहरू, welcome back to my channel. It's me Sampang Lydia Ale Magar. New day new ब्लगमा तपाईहरुलाई स्वागत गर्दैछु। आज म उठ्नु चाहिँ अघि उठिसकेको हैन, सब्जीहरुमा पानी लगाइसके अनि अहिले चाहिँ अब 8 बजिसक्यो। अब म खानापिना बनाउने हो। अनि बिहान बिहान यस्तो गर्मी छ, लास्टै गर्मी छ। मेरो अवस्था त्यस्तो छ गर्मी भएर। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको सहित म चाहिँ यो मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। यो मेरो फुल साह्रै मजाले फुलेको छ क्या, लास्टै फुलेको छ, मजाले फुलेको। हिजो झन् कति फुलेको थियो, आज त थोरै छ। फुलमा पानी लगाएको सागहरू यस्तो सागहरू हुँदैछ। यो चाहिँ सिरियसली साथीहरू, यो चाहिँ के को बिरुवा हो? मेरो बहिनीले भनेको खरबुजा भन्छ। खरबुजा पनि यस्तो गर्मी ठाउँमा हुन्छ र? कसले चिन्नुहुन्छ यो के को बिरुवा हो? मलाई प्लिज कमेन्ट गरिदिनु होला। मैले चाहिँ चिनेन है। यो चाहिँ मैले छरेको रायो साग हो। अनि यता लट्टे छ, लट्टे सागहरू टन्नै छ। यो चाहिँ मैले यो यसको जराहरू थियो लट्टेको, त्यही भएर झटाएर हानिदिएको थिएँ, उम्रेछ। यो साग चाहिँ मैले छरेको हो कोठेबारीमा। यस्तो छ मेरो गाउँघर, यस्तो छ साथीहरू। मर्निङ भ्यू दामी छ, खुल्ला टन्नै फलिरहेको छ छिमेकीकोमा आँप। यो चाहिँ मेरो गाउँ हो। तुलसीको बोट पनि यत्रो भइसक्यो। यता छ बाख्रीहरू, छिमेकीको घरमा बाख्रीहरू। साथीहरू, म चाहिँ आज यहाँ गट्टा फलेको छ कि छैन हौ? अस्ति त सानसानो चिचिला थियो। हेलो हेलो गट्टा, where are you? है कि नै है गट्टो, है कि नै है? अस्ति त थियो जस्तो लाग्थ्यो त। यसलाई हल्लाउनु हुँदैन, यसको चिचिलाहरू बसेको हुन्छ कि, हल्लायो भने झरिजाँदो रहेछ। छैन, अस्ति त थियो चिचिला, झरेछ नि त नि। छैन, अस्ति चाहिँ एउटा फलेको थियो, खाइयो। अस्ति चाहिँ फलेको थियो र खाइयो है। अस्ति चाहिँ त यसरी झर्छ क्या हल्लाएपछि, काम छैन। यसलाई त छुनु पो हुँदैन त, के साह्रो धराप। अब म चाहिँ मुन्टा टिप्न गइरहेको छु। मुन्टा खाने हो, अर्ग्यानिक मुन्टो। एकजनालाई त इनफ छ। एक झ्याङ फर्सी यत्रो यतिको भएपछि त पुगिगयो नि त। हेलो बाख्रा हो, हेलो बाख्रा हो। यताको फर्सीहरू पनि तानेर खाइदेऊ भनौँ भने ए तिमीहरूलाई बाँधिराखेको छ। अब यति टिप्यो है, कति फर्सी चिचिला लागेको छ, सब झर्छ। अनि मुन्टा खानु मन लाग्छ, गट्टा पनि खानु मन लाग्छ, तर यो यहाँ रहेछ। यो अब यो कुयो, यो गयो, अब यो काम लाग्दैन। यस्तो भएपछि हुन्छ त नि, काम लाग्दैन, काम लाग्दैन। यसलाई टिपिदिनु पर्यो। यसले त नि चाइना र नेपालको बोर्डर क्रस गर्दो रहेछ। यसलाई यता ल्याएर यसरी टिपिदिने हो। अब यसलाई बिहान बिहान घाम झुल्किरहेको छ। यो चाहिँ मेरो पछाडि यहाँ चाहिँ खाली छ बारीहरू, घाम देख्नुभयो।
यो खाने, यो पकाएर। अच्छा, फर्सी त होइन, फर्सीको मुन्टो चाहिँ खाने हो साथीहरू। मुन्टो लिएर मुन्टा लगेर बनाएर खाने हो। मुन्टो, फर्सीको मुन्टो र भात खाने हो, कति मिठो हुन्छ। हेलो, मेरो किचन। यो चाहिँ साथीहरू अर्ग्यानिक मह। हाम्रो माथि माइतको काकीहरूकोमा 4 केजी मह भएको थियो अरे। मैले आधी केजी किनेको, यो आधी केजी यत्रो धेरै हुँदैन, पुरानो पनि थियो। सो मैले यसमा थपेर राखेको। यो औषधि हुन्छ नि त, अर्ग्यानिक मह पाइँदैन होइन, बजारको त अर्ग्यानिक भन्छ, तर मलाई अर्ग्यानिक जस्तो लाग्दैन। अनि गाउँठाउँमा चाहिँ अर्ग्यानिक हुन्छ नि त। देख्नुभयो, कस्तो मिठो छ। मह त मह नै हो नि, मिठै हुन्छ नि। ल साथीहरू, मेरो चाहिँ मुड अहिले एकछिन अहिले कहिले चेन्ज भयो। मलाई थुक्पा खानु मन पऱ्यो क्या। अनि यहाँ पर फुपूहरूकोमा थुक्पा पाउँछ, म चाहिँ थुक्पा लिएर आउँछु। थुक्पा पनि खान्छु, भरे खाना पनि पकाएर खान्छु। अब थुक्पा खाएपछि एकछिन रेस्ट गर्ने हो, अनि त्यहाँबाट फेरि खाना पकाएर खाने हो। एक्लै हो होइन, जतिखेर खानु मन लागे पनि, जे खानु मन लागे पनि सजिलो हुन्छ। त्यही भएर मलाई चाहिँ थुक्पा खानु मन लाग्यो अहिले कहिले, अनि थुक्पा ल्याउने हो। थुप्रो भयो त्यहाँ थुक्पा खाएको छैन मैले, अनि थुक्पा खानु जाने हो साथीहरू। म चाहिँ थुक्पा लिनु गएँ। थुक्पा लिएर म थुक्पा देखाउँछु ल। 25 रुपियाँको पनि यति हुन्छ, म खाइसक्दिनँ, कति धेरै हुन्छ क्या। अनि म चाहिँ थुक्पा थोरै दिनु भन्छु, अनि सुप चाहिँ अलिक मनपर्छ नि त, सुप चाहिँ अनि अलिक ल्याउँछु, थुक्पा चाहिँ कम्ती नै ल्याउँछु। 25 रुपियाँको पनि कहाँ पाइन्छ साथीहरू अहिलेको जमानामा 25 रुपियाँको थुक्पा? हाम्रो गाउँमा पाइन्छ, धरान 5 देवी गाउँमा 25 रुपियाँको थुक्पा पाइन्छ है साथीहरू। खाने भए आउनुहोस्, तपाईँहरूलाई पनि इन्भाइट छ। तपाईँहरूलाई पनि 25 रुपियाँको थुक्पा खान चाहनुहुन्छ भने आउनुहोला देवी गाउँमा, मेरो गाउँमा अरे क्या। थुक्पा लिनु गएँ। ल साथीहरू, मेरो खाजा चाहिँ रेडी भयो। एक बटुको थुक्पा अनि यो सोनु। हाम्रो खाने आइडिया पनि आफ्नै तरिकाको छ। हजमोला लगाएर, अकबरे लगाएर चट्ट सो यम्मी हुन्छ। खाइदिने हो, खाइदिने हो। 25 रुपियाँको थुक्पा है साथीहरू। तपाईँहरूकोतिर कहाँ पाउँछ अहिले 25 रुपियाँको थुक्पा भन्नु न? कहीँ पाउला त? हाम्रोमा पाउँछ। मिठो। कति साह्रो आएको भँगेरा पनि। मेरै घरमा मात्रै हो यति साह्रो भँगेरा, भँगेराले मलाई त वाक्क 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 वाक्कै लागिसकिसक्यो भँगेराले। कति साह्रो त नि हौ, खेदाउँदा पनि नहुने, गुड भत्काइदिँदा पनि नहुने, अन्डा फालिदिँदा पनि नहुने, के गर्नु, गाह्रो छ। जोड लगाएको है सबैलाई। साह्रै मिठो, धेरै पछि खाएर। मैले थुप्रो भएको थियो थुक्पा नखाएको। देब्रे हातले त अलिक अप्ठ्यारो हुँदो रहेछ। मिठो।
यत्तेरिका, यस्तो दुःख गरेर भिडियो बनाउनु परेछ। ल साथीहरू, मुन्टा पनि केलाइसक्यो, म एकजनाको लागि भयो मुन्टा पकाएर खाने। मुन्टा खाने हो मुन्टा। यो चाहिँ फालिदिने, उता मल हुन्छ। ल म चाहिँ अब, ल साथीहरू, मुन्टा पनि केलाइसक्यो, मेरो लागि आजको सब्जी। म चाहिँ अब खाजा पनि खाइहालेँ, सब्जी पनि केलाइहालेँ भरेको लागि। एक राउन्ड गाउँ डुल्ने, आउने, पकाएर खाने। ल साथीहरू, खानपिन पनि खाइसक्यो है। बिहान खाजा खाएर दिउँसोको 1 बजेतिर, 1:30 नै भइसक्यो। खाजाहरू खाना बनाएर खाइसकेँ। अब चाहिँ मेरो काम खासै केही छैन, अब सुत्ने हो। सो मेरो भिडियो चाहिँ अब एडिटहरू गर्दा गर्दा टाइम लाग्छ है। मेरो भिडियो चाहिँ छोटो हुनेछ, प्लिज हेरिदिनु होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ यो फेभरेट प्लेस हुनेछ गर्मी महिनाभरि, किनभने यहाँ हावा आउँछ नि त सरर। सो त्यसैले म मेरो भिडियो यहीँ बसेर म एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै आजलाई चाहिँ बाई बाई।